हेलो नमस्ते सबैजनालाई, welcome to Wrestle Log News episode number 4। हिजोको मनी इन the bank त लास्ट नै दामी नै थियो, के कस्तो थियो मेरो रिभ्यू हेर्नु भएको छैन भनेपछि यो भिडियोमा क्लिक गर्नु होला। त्यसपछि अब अहिले इन्टरनेटमा के कस्तो न्युजहरू छ, अपडेटहरू छ, अपडेट त त्यस्तो खासै छैन तर कुनै कुनै कुराहरू एकदमै धेरै भाइरल भएको छ, त्यसको बारेमा सबै एक्सप्लेन गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Log Nepal. सुरुमा चाहिँ यो पिक्चर हेर्नु होइन, भन्नाले यताउता नहेर्नु तर अलिकति माथि हेर्नु भने त्यहाँनिर विङ्सको लोगो छ। यसबाट के बुझिन्छ भनेपछि डब्लुडब्लुईले आफ्नो हरेक चिजमा टेबल होस्, चेयर होस्, ल्याडर अनि इभन टर्न बकलमा पनि उनीहरूले एडभर्टाइजमेन्ट गर्न छोडेको छैन। रिङमा अलरेडी कति धेरै एडभर्टाइजमेन्टको लोगोहरूले भरिसक्यो होइन। पहिला पहिला ठ्याक्क डब्लुडब्लुईको जुन त्यो लोगो त्यो डब्लु लेखा हुन्छ नि त्यो मात्रै थियो, क्या क्लियर देखिन्थ्यो। अहिले यिनीहरूले कन्टेन्टलाई फोकस नगरेर आफ्नो एडभर्टाइजमेन्ट गर्ने, कसरी पैसा बढाउने त्यसमा फोकस गर्ने चक्करमा आफ्नो त्यो क्वालिटी डाउन भएको थाहै छैन यिनीहरूलाई। अब झन् जुनसुकै डब्लुडब्लुई सुपरस्टारहरू रिङमा आउँछ होइन, आफ्नो कपडा लगाएर त्यसमा पनि लोगोहरू एड गर्ने भनेको छ। स्पोन्सरसिपहरूले एकदमै धेरै हाल्नेवाला छ यिनीहरूले। आफै सोच्नु न, अब ओरिजिनल ट्राइबल चिफ लेखाएको छ, यतापट्टि चाहिँ अब कुनै कम्पनीको लोगो छ होइन। मलाई चाहिँ यो आइडिया त्यस्तो साह्रो मन परेको छैन होइन। अब गरोस् होइन, स्पोन्सरसिप गरोस्, सबैलाई पैसा कमाउने रहरै हुन्छ होइन, पैसाले त कसलाई पो पुग्छ र, तर पनि एउटा वे हुन्छ नि त होइन। अब जुन चिज राम्रो देखिरहेछ अब त्यसैमा अब कुनै चिज अगाडिबाट यस्तै गरी राख्यो भने त अब त्यो ओरिजिनालिटी घट्यो नि त होइन। सो त्यो वाला चिजमा चाहिँ मलाई हल्का ब्याड आइडिया जस्तो लागिरहेको छ यो कुराहरू। त्यसपछि अर्को अपडेटतिर जाउँ, अपोलो क्रुजबाट। उसले 37 वर्षको उमेरमा बल्ल कलेज ग्रेजुएट गर्यो होइन। जे कुरा गर्नलाई पनि लेट कहिले पनि हुँदैन, जस्ट आफ्नो फोकस र मेहनत गरिराख्नु होला। अलि राम्रै कुरा थियो नि त सेयर गर्नुपर्ने, पढाइ लेखाइमा चाहिँ फोकस गर्नु पर्यो सबैजनाले। तर कहिलेकाहीँ आफ्नो काम बिग्रियो भनेपछि ल यो नै सकिसक्यो भन्ने कुरा चाहिँ नसोच्नु होला। त्यो काम पुरा गर्नलाई हामीसँग अझै पनि टाइम छ, कहिले पनि लेट हुँदैन, यो कुरा चाहिँ दिमागमा राखिराख्नुपर्छ। त्यसपछि एउटा सकिङ न्युज आउँछ हाम्रो 16 टाइम च्याम्पियन रिक फ्लेयरको। उसलाई स्किन क्यान्सर भएको छ होइन, भर्खरै देखाएको छ। अब उसको त्यही रिलेटेडमा ट्रिटमेन्ट नेक्स्ट विकबाट सुरु हुन्छ। डब्लुडब्लुई रेस्लरहरूलाई चाहिँ जस एज पोइन्टमा पुग्यो भने चाहिँ सबैलाई स्किन क्यान्सर हुनेवाला कुरा चाहिँ भइरहेछ होइन यो डब्लुडब्लुई सुपर स्टारहरूमा। Let's hope सबै कुरा ठिक होस् होइन। त्यसपछि हाम्रो कुरा गरौँ ट्राइबल चिफ रोमन रेन्जको। जनवरी 2025बाट अहिलेसम्मको डेटमा रोमन रेन्जले जम्मा 3वटा मात्रै म्याच कम्प्लिट गरेको छ। एउटा नेटफ्लिक्सको र डेब्युमा, रोयल रम्बल 2025 अनि रेसलमेनिया 41 को नाइट 1मा। रेसलमेनिया 42बाट अब उसको रिटायरमेन्ट टाइम सुरु हुन्छ होइन। अब धेरै टाइम छैन, अब धेरै नै ठुलो काम भएको भइदिए पनि ल एउटा अपडेट त दिनु नि होइन। डब्लुडब्लुईले पनि केही पनि खुलाएर भनेको छैन होइन, रोमन रेन्जले पनि कुनै पनि आफ्नो साइडबाट कुनै पनि कुरा गरेको छैन। अब चाहिँ रिसै उठेर आयो यार। लास्ट टाइम मैले एउटा र्युमर पनि भनेको थिएँ नि होइन, क्ल्यास इन पेरिस अथवा समर स्ल्याममा चाहिँ रोमन रेन्जको रिटर्न देखाइरहेको छ त्यति टाढा भनेर। अब चाहिँ त्यो कुरा हल्का रियल हुन थालेको जस्तो अनुभव हुन्छ। त्यसपछि मैले एउटा पोस्ट देख्छु होइन, त्यसमा यो we hate सिना भन्नेवाला एउटा मान्छे एकदम फेमस भएको थियो नि त होइन। अब त्यो पहिलाको र अब अहिलेको वाला एउटा फोटो आएको थियो, टाइम फ्लाइज रियली फास्ट भन्ने कुरा प्रुभ हुन्छ। त्यसपछि हिजोको मनी इन the ब्याङ्कमा त आर ट्रुथको रिटर्न भइसक्यो होइन, तर उसको नाम चाहिँ आर ट्रुथ नभएर रन किलिङ्स which is उसको रियल नेम पनि हुनेवाला छ। अनि यहीसँग रिलेटेडमा जोन सिनाको एउटा पोस्ट आउँछ होइन, हुन्छ नि हल्का त्यो फेस क्यारेक्टर टाइपकोले पोस्ट गरेको थियो जोन सिनाले, अलिकति एक्स्ट्रा अर्डिनरी रिजल्ट पाउनको लागि जुन चिज एकदमै म्याटर गर्छ तिमीहरूलाई त्यो कुराहरू डिमान्ड अनुसारले चाहिँ प्रोभाइड गर्यो भने त्यसको रिजल्ट दामी नै हुन्छ भन्ने टाइपको भनेको छ। अब यो चाहिँ कोडी रोड्स र त्यही के अरे जे उसोको म्याचमा जुन मनी इन the ब्याङ्कसँग रिलेटेडको कुरा हो कि यो आर ट्रुथको कुरा फ्यान्सहरूले जब त्यत्रो ऊ गर्यो नि त होइन, we want ट्रुथवाला ट्रेन्ड गरेको थियो नि त, अब त्यो भएर हामीले आर ट्रुथलाई फेरि ब्याक टु लिम भनेर यो कुरासँग रिलेट गरे, त्यो चाहिँ हल्का कन्फ्युजनमै भयो। तर हिजोको त्यो आर ट्रुथले अट्याक गरिसकेपछि जुन त्यो फेसियल एक्सप्रेसन थियो त्यो हेरेर चाहिँ मलाई उसको क्यारेक्टरमा पनि हल्का चेन्ज गरेको जस्तो लाग्यो मलाई डब्लुडब्लुईले। त्यसपछि एउटा फ्यानले होइन खतरावाला भिडियो रेकर्ड गरेर रहेछ होइन, त्यो ब्रन ब्रेकरले एल ग्रान्डे अमेरिकानोलाई त्यो एङ्गलबाट त त्यो सुपर स्पियर लास्ट नै बवाल देखाएको थियो होइन। यो चाहिँ दामी नै लाग्यो मलाई यो भिडियो। जे उसो र जिमी उसोको स्पियर त्यस्तो छ, अब यहाँनिर ब्रन ब्रेकरको स्पियर यस्तो छ। त्यही हो, अब चाहिँ हामीले रोमन रेन्जको स्पियरलाई वेट गरिरहेछौँ भनौँ। वुमेन्स इन्टर कन्टिनेन्टल च्याम्पियनसिप जितिसकेपछि बेकी लिन्चको एटिट्युड धेरै नै बढेर आएको जस्तो थियो। यहाँनिर एकजना फ्यानले फोटो हाले हुन्छ होइन, उतापट्टि सेथ रोलिन्स हुन्छ साइबर ट्रकमा पुरै गएको हुन्छ होइन। यिनी दुईजनालाई चाहिँ लास्ट नै सुहाउँछ यार, मलाई त मेरो वान अफ the favourite जोडी हुन् यिनीहरू। त्यसपछि हिजोको प्रेस कन्फरेन्समा ट्रिपल एचले जोन सिनाको बारेमा एकजना रिपोर्टरले सोध्छ होइन, उसको त्यो हिल रनको बारेमा। ट्रिपल एचले के भन्छ भने चाहिँ यसमा हाम्रो कुनै पनि कन्ट्रोल छैन होइन, जोन सिनालाई हामीले फुल कन्ट्रोल दिएको छौँ, उसको मर्जी हो, अनि उसले अहिलेको हिल रन जसरी चलाइरहेछ त्यो वाला स्टोरी लाइनमा चाहिँ उसैको हात छ, उसैको आइडिया भनेर भन्छ। अब मलाई चाहिँ थाहा छैन होइन। हिजोकै त्यो प्रेस कन्फरेन्स पछि नै ट्रिपल एचको त हरेक कुराहरू झुटो रहेछ भन्ने कुरा थाहा भयो होइन। प्रेस कन्फरेन्समा कोडी रोड्स जे उसोले र त्यहाँ हुन्छ नि फ्यान्सहरूले भने हामीले चाहिँ सुन्नुपर्छ उनीहरूको भनेर हामीले आर ट्रुथलाई ब्रिङ गरेको होइन, ब्याक त्यो रिटर्न गराएको भनेर भन्छ होइन। त्यही सोमा ट्रिपल एचसँग सोध्ने बेला फेरि यो सबै एउटा पार्ट अफ स्टोरी हो, यो चाहिँ हामीले नै प्लान गरेको हो, सुरुमा आर ट्रुथलाई बाहिर गर्ने अनि त्यसपछि फेरि रिटर्न गर्ने भन्छ होइन। आर ट्रुथको छोराको पनि एउटा पोस्ट आउँछ होइन, जुन कि अब उसले ट्रिपल एचले भनेको कुरालाई सेयर गरेर अब हुन्छ नि यो चाहिँ झुटो हो भन्ने टाइपको कुरा गर्छ। अब यस्तो कुरा एक्सपोज हुँदा हुँदै पनि एटलिस्ट अलिकति दिमागमा घाम त लाग्नु पर्ने हो नि होइन। अब हुन्छ नि हरेक साथीहरूको ग्रुपमा एकजना यस्तो हुन्छ कि उसको त्यो झुटो अथवा उसले गरेको मिस्टेक सबलाई थाहा हुन्छ र पनि उसकै एटिट्युड बढी हुन्छ नि, हो त्यस्तै फिल हुन्छ मलाई अहिलेको ट्रिपल एच देखेर। पछाडिबाट यसरी we want R truth भनेर त्यस्तो डेन्जर तरिकाले आउटरेज गरिदियो होइन फ्यान्सहरूले, अनि त्यो भएर ल्याएको भन्नु कता हो कता हो पुरै हुन्छ नि, यो त अब हाम्रै प्लान हो यताउता भन्छ होइन। अझ त्यसपछि त एउटा फोटो पनि आउँछ होइन, रिलिज हुन्छ ट्विटरमा, कोहीले पनि होइन we want truth भन्नेवाला चान्स गरेको छ भनेपछि होइन, गऱ्यो भनेपछि त्यो मनी इन the ब्याङ्कमा हिजोको क्राउडहरूलाई हामीले निकालिदिन्छौँ अनि त्यसपछि उसलाई रिफन्ड पनि दिन्न भनेर यो पोस्ट चाहिँ आछ। अब यो फोटो आएको हो, अब यो कतिको रियल हो त्यो चाहिँ मलाई थाहा भएन, किनभने यो ब्याकग्राउन्डमा हेरेर चाहिँ यो डब्लुडब्लुईको त्यो ब्याक स्टेज जस्तो त देखिन्न होइन कुनै पनि एङ्गलले, तर फ्यानहरूले ट्रोल गर्नको लागि पनि गरे हो कि भनेर। त्यसपछि एउटा रिपोर्टरले सेन मिकम्यानलाई सोध्छ होइन एइडब्लुको बारेमा हुन्छ नि, अब तैँले चाहिँ किन्ने हो कि के गर्ने हो भन्ने टाइपकोले क्वेसन सोधे हुन्छ। मैले सानैबाट पालेको अथवा हुन्छ नि मैले सानैबाट बनाएको कम्पनी होइन एइडब्लु, त्यो हो डब्लुडब्लुई। मेरो सबैभन्दा धेरै सेयर टिकेओमा छ, तर पनि फ्युचरमा भन्न सकिन्न, जे नि हुनसक्छ भनेर भने। सो यसबाट हल्का टिज पनि गरेको जस्तो लाग्यो। ट्रिपल एचलाई पनि टिकेओबाट एउटा कुरा हुन्छ नि, एउटा र्युमर चाहिँ के आएको छ भनेपछि उसलाई फेरि ब्याक टु एनएक्सटीमा हालिदिने भन्ने कुरा चाहिँ निस्किरहेको छ। अब let's see के हुन्छ, त्यो चाहिँ अब अझै फिक्स भएको छैन, जबसम्म फिक्स हुँदैन तबसम्म त अब के कुरा गर्नु होइन यसको बारेमा। ट्रिपल एच तर वास्तवमा भन्ने हो भने मेन रोस्टर भन्दा एनएक्सटीमै सही थियो, बरु भिन्स मिकम्यानलाई रिटर्न ल्याउनै पर्छ। त्यसपछि कुरा गरौँ मिजको बारेमा। मिज अब केही समयसम्म टिभीबाट आउट हुन्छ होइन। अब उसको कन्ट्र्याक्ट सकेर चाहिँ होइन, उसले एउटा भिडियो रिलिज गरेको थियो, उसमा चाहिँ अब ल मेरो टर्म्स डब्लुडब्लुईसँग सब कुरा ठिकै छ, कन्ट्र्याक्ट त अब रिन्यू गर्ने कि नगर्ने त्यो चाहिँ पछिको कुरा थाहा हुन्छ। उसले चाहिँ अहिले अमेरिकन ग्लेडिएटर मुभीमा सुट गर्नको लागि अहिले हल्का ब्रेक लिएको छ टिभीबाट। अब त्यो ब्रेक चाहिँ कहिलेबाट हुन्छ त्यो चाहिँ खुलाएन। कार्मेलो हेजसँगको ब्रेकअप भएपछि जाने हो कि अथवा यो मुभी सुट गरेर आइसकेपछि चाहिँ अब ठ्याक्क हुन्छ नि कति टाइमपछि रिटर्न गरेर कार्मेलो हेजलाई टर्न गरिदिने हो, त्यो भयो भने पनि ठिकै छ। अब सबैजना जुन हामीले सानैबाट हेरिरहेको सुपरस्टारहरू थियो अब सबै बिस्तारै मुभीतिर लाग्न थालिसके। स्टोरीको ताल यस्तो छ, पैसा कमाउनेमा फोकस गरेर हरेक चिजमा लोगो हालिदिएको छ। अब चाहिँ डब्लुडब्लुई साँच्चैकै तल डुब्दै गइरहेछ जस्तो लागिरहेछ मलाई। त्यसपछि कुरा गरौँ रेसलमेनिया 42 को, फेरि पनि भेगसमै हुने भयो होइन। अब त्यहाँबाट त खतरा पैसा कमाइसक्यो नि त होइन डब्लुडब्लुईले, बिचराहरू त्यो न्यु अर्लेन्समा अलरेडी प्लान भइसकेको कुरा त्यो देखेर चाहिँ हल्का नराम्रो लाग्यो। त्यही पनि अब त्यो अब पैसाले नै फोकस गरेर गरे हो बारे यिनीहरूले, किनभने त्यहाँनिर बेटर डिल भएन होला, त्यही भएर यिनीहरूले भेगस रोजे। सेम एरिना पनि हुन्छ होला सायद, अप्रिल 18 र अप्रिल 19 मा हुन्छ यो, स्याटरडे र सन्डे यतातिर, नेपालमा चाहिँ सन्डे र मन्डे हुन्छ। त्यसपछि एउटा स्टोरी आउँछ लोगन पलबाट होइन, उसले हिजो भएको मनी इन the ब्याङ्कको बारेमा भिडियो बनाउँछ। देख्यो मैले भनिसकेको थिएँ नि होइन कोडी रोड्स चिटर हो भनेर, यदि आर ट्रुथको रिटर्न नभएको भए चाहिँ हामीले जित्न सक्थ्यौँ होला, मैले भनिसकेको थिएँ अलरेडी यिनीहरू चिटर हो भनेर होइन, आर ट्रुथको हेल्प बिना यिनीहरूले हामीलाई जित्नै सक्ने थिएनन्। मैले एग्री गर्छु, जोन सिना र मेरो हल्का अनबन भइसकेको थियो, तर पनि हाम्रो धेरै नै चान्स थियो यो म्याच जित्नको लागि पनि भनेर भन्छ होइन। लोगन पल होइन मलाई चाहिँ आजकल दामी लाग्न थालेको छ, उसको त्यो प्रोमो, उसको त्यो के भन्छ त्यसलाई क्यारेक्टर भनौँ न होइन, त्यो चाहिँ दामी नै लागिरहेको छ मलाई। अनि झन् पर्फर्मेन्स त बवाल। त्यसपछि जेक पल जुन कि यो लोगन पलको दाई हो कि भाइ हो कि नि, उसले पनि एउटा ट्विट गरेको थियो होइन, my brother is the best wrestler in WWE भनेर। रोमन रेन्सको अपडेट केही कुरा पनि थाहा छैन। अब भोलिको मन्डे नाइट र बबाले हुन्छ जस्तो लागिरहेको छ होइन। King and queen of the ring tournament पनि सुरु हुन्छ भोलि, निकी बेलाको रिटर्न्स पनि हुनेवाला छ, जोन सिना पनि हुनेवाला छ त्यसमा, गुन्थर भर्सेस जे उसो पनि हुन्छ त्यहाँ, money in the bank winner Seth Rollins पनि हुन्छ होइन एउटै एरिनामा। भोलि चाहिँ केही न केही केओस हुनेवाला छ जस्तो लागिरहेको छ। सिएम पङ्कहरूलाई चाहिँ एडभर्टाइजमेन्ट गरेको छैन, तर मोस्ट प्रोबेबली ऊ पनि हुन्छ होला, अब त्यो चाहिँ भोलि नै थाहा हुन्छ। सो यही थियो गाइजहरू होइन, धेरै त्यस्तो एकदम बिग कुराहरू त केही पनि थिएन, जस्ट हल्का फुल्का अपडेटहरू थियो जुन कि हजुरहरूसँग सेयर गर्न मन थियो। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँग रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in tomorrow's Raw review video.